आइसक्नु भएको छ। हेलो भनिदिनु त।
हेलो।
ल सो गाइस फाइनली मामालाई आइसकेको छु।
ल ल, मासु भात मासु भात मासु।
मासु भात मासु भात। Hello guys everyone, welcome back to my YouTube channel. It's me Amul Karki. फेरि पनि आइसकेको छ नयाँ ब्लगको साथमा। र आज त मिठो ब्लगमा आएको छु आज गाइस। आज म घरतिरै छु भनौँ न, अब मामाल जाँदैछु। सो गाइस अनि आज हामी फ्यामिली सबै जाँदैछौँ मामाल। यसो अब टिका लाउन त हुँदैन हाम्रो यसपालि, त्यही पनि आज खाना चाहिँ हुन्छ नि त। अब खानपिनको लागि यसो बाउहरू आमाहरू ससुराली अनि यसो हामी पनि मामा घर जानुपर्ने एक वर्षभन्दा बढी भइसक्यो, त्यही भएर मामा घरतिर लागिरहेको छौँ। अनि दाइ र कान्छा भाइ भान्जा चाहिँ बाइकमा आउँछन्, सो हामी चाहिँ हिँड्दै जान्छौँ। अब गाडीमा के जानु, त्यही अब कति त्यस्तै 3 किलोमिटर जति हो, 3 किलोमिटर 4 किलोमिटर हो, आधी घन्टा जतिमा पुगिन्छ। सो त्यही भएर हिँड्दैछौँ। अनि अब खाना उतै खानुपर्ने हो, खाना नखाइ अनि खाजासाजा खाएर निस्केको हो। र चाहिँ मेरो यहाँ हुन्छ जेठो भान्जा अदिस होइन, अनि अगाडि यहाँ दिदी हिँडिरहेको छ, अनि पछाडि मम्मी र बुवा आउँदै हुन्छ, यसमा देखाउँला होइन गाइज। अनि अहिले चाहिँ हामी अब हिँड्दैछौँ भनौँ न। बिहान घाम लागिरहेको छ, मस्त लाग्न त, घाम नदेखेको पनि धेरै दिन भइसकेको थियो। अब यहाँको घाम नै छुट्टै हुन्छ, काठमाडौँको घाम र यहाँको घामै छुट्टै, हावापानी नै छुट्टै हुन्छ, आनन्द हुन्छ यहाँ आइसक्यो होइन, फ्रेस हो एकदम, हावा पनि चलिरहेको हुन्छ होइन। सो गाइज अब हामी हिँड्दैछौँ। अनि हिमाल पनि देखिन्छ अलिक परतिर डाँडाबाट, यहाँबाट पनि देखिन्थ्यो। अहिले म यता अलिक कटिसकेँ। अनि अब त्यहाँ देख्यो भने मकालु हिमाल देखिन्छ, एकदम टल्किरहेको थियो अघि चाहिँ होइन, अब त पल्लो डाँडाबाट पनि देखिन सक्छ। सो त्यहाँ गइसकि देखाउँला त्यो पनि, अनि बिच बिचमा यसो हरियालीहरू देखाउँदै गर्छु। सो गाइज ल अहिलेको लागि यति। अनि अब मम्मीहरू आइसक्यो, यसो देखाउँला। सो गाइज अहिले यहाँबाट हिमाल त देखिँदो रहेछ, तर पल्लो डाँडाबाट त क्लियरली अलिक ठुलो देखिन्थ्यो, यहाँबाट त्यो हल्का सानो देखिँदो रहेछ। अनि यहाँबाट देखाउँछु म, यो हो। अनि अलि सानो सानो देखिँदो रहेछ, यसलाई चाहिँ मकालु हिमाल भन्छ होइन। अनि सो गाइज अब अहिले हामी अलिअलि हिँडिसक्यौँ। परबाट चाहिँ बबाल देखिन्थ्यो त्यो हिमाल, टक्क टल्किन्थ्यो पनि, अलिकति साइड पर्थ्यो, अलिकति हामी यहाँ अलिक ओझो ओझो ठाउँमा आइसक्यौँ नि त, त्यही भएर होला। अब यहाँबाट अब पिच चाहिँ तल्लो बाटो चाहिँ अब कच्ची हो, यहाँसम्म पिच छ, अनि माथिल्लो बाटो पिच छ होइन। अब बजार पऱ्यो नि त माथिल्लो बाटो, अनि तल्लो बाटो चाहिँ मेन रोड हो, त्यही पनि अब कच्ची हो, अहिले कच्ची भइरहेको छ। अब पिच कहिले बनाउने हो, कन्ट्र्याक्ट त भइरहेको थियो। अनि अब त्यही कच्ची बाटो नै अलिक जानुपर्छ। अब बजार के हिँड्नु, बजार अलिकति भइरहेछ, त्यही भएर अब हामी कताबाट जान्छौँ हेरौँ है।
पर बारीबाट
यहाँबाट पनि भ्यू चाहिँ बबाल देखिन्छ है, भ्यू चाहिँ।
झरौँ न।
गाइज बाटो चाहिँ यस्तो पनि हिँड्नुपर्ने हुन्छ, अप्ठ्यारो अप्ठ्यारो छ। यहाँ तल्लो बाटो पनि पिच त बनाएर रहेछ, सानो पिच। अनि हामी अब यो तिनवटा बाटो छ, यो तल्लो बाटो जाने भयौँ, त्यहाँ एउटा सामान पुऱ्याउनु पर्ने रहेछ होइन। अनि त्यही अब यो तल्लो बाटो जानुपर्छ। अनि त्यो बिचको बाटो चाहिँ अलिक कच्ची छ, मेन बाटो चाहिँ त्यही हो। यही बाटो गएर त्यतैबाट अलिकति उताबाट छिर्नु पर्ला, अलिकति शीतल शीतल छ। अब मेन बाटो अलिक घाम पनि पऱ्यो, अब यतैबाट जाउँ न त। अब पहिलोचोटि एक वर्ष पछाडि आएको, एक वर्ष अगाडि त हिँडेकै ठाउँ हो यो, देउसी खेलेकै ठाउँ हो यो होइन। अनि अब हेरौँ। सो गाइस हाम्रो मम्मी आइसक्नु भएको छ, हेलो भनिदिनु त।
हेलो।
ल पहिलोचोटि आउनुभएको छ ब्लगमा होइन। मैले पहिले चाहिँ अब ल्याएको थिइनँ, अहिले चाहिँ अब बानी भइसक्यो क्या ब्लग बनाउने पनि। पहिले चाहिँ अब यसो केही अलिकति अप्ठ्यारो हुन्छ नि त, त्यही भएर अहिले चाहिँ ठिक छ। अब त मस्त बोलिन्छ होइन, अहिले त बानी भइसकेको छ। अनि हामी कहाँ जाँदैछौँ अरे मम्मी?
मामालाई
मामालाई जाँदैछौँ। अनि कस्तो लागिरहेको छ त भिडियो आउँदा?
एकदम रमाइलो लागिरहेछ।
ठिक छ। अनि बुवा चाहिँ अलिक पछाडि नै हुन्छ, अब बुवा पनि आइसक्यो देखाउँला होइन। अनि त्यही अब धेरै बोल्नु पनि हुँदैन, अब ठाउँ ठाउँ अझै यता अलिकति गहिरो ठाउँबाट हिँड्दैछौँ। माथि डाँडा भए चाहिँ भ्यू पनि बबाल बबाल देखिन्थ्यो, अब यहाँबाट चाहिँ अलिकति भ्यू पनि होइन, अलिकति शीतल बाटो छ, अलिकति अब अलिक जङ्गल टाइपको छ नि त, जस्तै अब रुखहरू छ। अनि त्यही भएर अब यो बाटो जाँदैछौँ, सर्कट पनि हो। अब त्यहाँ अलिकति धुलो पनि हुन्छ नि त मेन बाटो, त्यही भएर। अनि दुईजना चाहिँ यहाँ अगाडि गइसकेका छन्, हामी दुईजना यहाँ छौँ। अनि बुवा चाहिँ अलिक त्यहाँ क्या गफ गर्दै हुनुहुन्छ होला अब गाउँठाउँमा होइन, त्यस्तै हो गफ भनेको। अनि दुईजना उता बाइकमा उयसमा आउँछन्। त्यो अब भ्लग त बिस्तारै आउँदै गर्छ, यतातिर कता कता घुम्न गइन्छ होइन। एक महिना बसिन्छ, एक महिनामा घुमिन्छ यसै होइन। अब एक महिना पछि फेरि काठमाडौँ गइहालिन्छ होइन, आइसक्यो त अब घुम्नु पऱ्यो नि त।
अब अलिकति बाइक भएको थियो भने चाहिँ मजा हुन्थ्यो, बाइक केटाहरूको मिलाएर यसो जानुपर्छ कतै होइन, त्यो पनि देखाउँदा दामी दामी ठाउँ। सो गाइज बुवा पनि आउँदै हुन्छ पछाडिबाट होइन, कुद्दै आउँदै हुनुहुँदो रहेछ, के खाएर आउनुभयो होइन, लुकी लुकी त्यहाँ के गर्दै हुन्थ्यो। कहाँ पुगेर आउनुभएको
हामी डुल्दै घुम्दै हिँडेको।
र के छ, ठिक छ नि?
के हुनु, मेरो त बढी एकदम ठिक छ।
अनि हाई भनिदिनु न त त्यहाँ। बियर खानुभयो जस्तो छ है, कुदा कुदा लागि जस्तो छ एक बदलमा।
कता खानु बियर,
त्यहाँ निस्के जस्तो। गाइज हामी यहाँ फ्यामिली भेट भइसकेको छ, अनि तिनजना, अब दाइ त्यो उता छ, पाँचजना हो फ्यामिली।
कता खानु, मैले बियरै खाएको छैन।
अब त्यो रमाइलो हुन्छ बुवा एकदम होइन, बियर खाँदै एकदम है, चिलमा हो चिलमा, ठिक छ, खानुपर्छ चाडपर्वमा होइन।
होइन।
ल सो गाइज यहाँ एउटा पिङ देखेँ बल्ल बल्ल गाउँमा होइन, पिङ थिएन, यहाँ अब पिङ रहेछ यो गाडीको, यसलाई चाहिँ लिङ्गे पिङ भन्छ, चार लिङ्गे पिङ। सो गाइज अब एकचोटि खेल्नै पर्ने हुन्छ पिङ होइन, धेरै भयो। यहाँ रहेछ, अब खेल्नुपर्छ होइन गाइज। ल अब खेलेको नि यसो देखाऊँ ल। सो गाइज पिङ पनि खेल्यौँ होइन, पिङ चाहिँ यता भनेको यसो वर्षमा एकचोटि लिङ्ग त भुइँ छोड्नुपर्छ क्या, एउटा परम्परा भनौँ न, परम्परा जस्तो हो। अनि भुइँ छोड्यो भने चाहिँ यसो दसैँको बेलामा गति परिन्छ भन्छन्, अनि सबैले छोड्छन् क्या, अनि यसो छोडिदिएको नि। अहिले जुत्ता पनि छ त्यहाँ, काम्रो पनि अलिकति काठको छ, त्यही भएर अलिकति अप्ठ्यारो भयो। अनि नत्र त मजाले मचाइन्छ होइन, पहिले मचाएकै हो, एक वर्ष भयो नमचाएको त, पोहोर पनि खेलेकै खेलिन थाहा नै छैन, खेलिनँ होला सायद। सो गाइज म चाहिँ आयो जे भने अब मामालाई पुग्न आँटे आँटे जस्तो भयो। अब 15 मिनट 10 मिनट हो यहाँबाट, हामी बिस्तारै जाँदैछौँ जान त, घुम्दै हेर्दै होइन, छिटो छिटो गयो भने त छिटै पुगिन्छ, त्यही भएर ल अब मामालाई गइसक्यो देखाउँला, त्यहाँ रमाइलो हुन्छ ल। सो गाइज फाइनल्ली मामालाई आइसकेको छौँ। अनि यहाँ माहौल तातिर आएर छ यहाँ होइन, सबजना रहेछ नि त, सबजना रहेछ नि त, हाँ सबजना आएर के गर्दैछ हाँ? हजुर बा नमस्कार, ल ल ल नमस्कार है आमा बामा नमस्कार, सन्चै हुन्छ नि?
एकदम ठिक छ।
अँ एकदम रमाइलो छ। त्यो मेरो मामा, जेठो मामा हो होइन।
ल
मासु भात मासु भात।
आमा नमस्कार, दाजु नमस्कार है, दिदी नमस्कार।
ल ल केटोले त खाइसकेको छ त। माइजू दर्शन है। ल ल ल
मैले फर्काउनु पर्यो, यता फर्किनु हो। ल होइन, यो जुत्ता लाग्छ।
भित्र पनि बसिहाल्छन्।
ल हात
सो गाइज अब त यहाँ मामा घर आइसकेँ, खाना बसिरहेको छौँ हामी। टक्क पलेटी मारेर यसरी बस्नुपर्छ होइन, टक्क गाउँले टाइपमा है, त्यो यो अर्ग्यानिक हो क्या, एकदम प्योर प्योर नेपाली भनेको यही हो खाना होइन। तर यहाँ अलिकति थाल चाहिँ अलिकति चाइनिज पऱ्यो कि विदेशी पऱ्यो, थाल चाहिँ अलिक मिलेन, नत्र यहाँ झर्कै थाल हुनुपर्ने हो खास गरी। अनि यहाँ दुईजना भान्जाहरू यहाँ आइरहेछन्, टक्क मासु होइन, यहाँ मासु। अनि यो चाहिँ मोही, यहाँको मोही चाहिँ एकदम बवाल हुन्छ है, बवाल। काठमाडौँको त केही नै होइन यहाँको मोही होइन, बवाल हुन्छ
यो चाहिँ ट्रेडिसनल खोर्सानी हो है, एकदम अकबरे।
एकदम अखबरे च्वास्स बनाइन्छ, च्वास्स। गाइज अब खानुपर्छ होइन, अनि बिस्तारै हेर्दै जाउँ के के हुन्छ। सो गाइज खानासाना खाइसक्यो होइन, यो चाहिँ सलादै त्यति खाएको हो, मिठो लाग्छ यो यताको, उताको त मिठो हुँदैन, यताको त काँचो पनि मिठो हुन्छ, बढी हो। अनि टक्क भात मासु भात खाइयो मजाले, अरू खाँदैछन् त्यहाँ होइन, एकछिन घाम ताप्नुपर्छ। सो गाइज हामी चाहिँ अहिले यसो हावा खान माथि डाँडातिर जाँदैछौँ, अनि सबै फ्यामिली नै जाँदैछौँ। अनि दिपा पनि आइरहेछ। अनि सो गाइज अगाडि छन् भान्जा र बुवा होइन, अनि दाइ र अर्को भान्जा चाहिँ अगाडि नै गइसकेको रहेछन्। अहिले त हिँडेरै हो सबैजना, अनि आउँदैछन्। अनि त्यहाँ ठुलो ढुङ्गा भन्ने ठाउँ छ होइन, एकदम फेमस, राम्रो छ, भ्यू पनि बबाल देखिन्छ होइन। अहिले त खतरा बनाएको छ, एउटा मूर्ति सुर्ती के के हालेको छ, बबाल देखाएको छ। त्यो मूर्ति हालेबाट चाहिँ गएको छैन, दुई वर्षै भइसक्यो होला त्यहाँ नगएको। पोहोर साल त गइएन होइन, त्यस्तै भयो। अनि यसपालि चाहिँ पोहोर पनि जाने भनेको थियो, मिलेन। सो गाइज अहिले चाहिँ अब जाँदैछौँ हामी।
अनि सबैजना। अनि अब कोही कोही बेला फ्यामिलीसँग जानु पनि छुट्टै मजा हुन्छ नि त, जानुपर्छ होइन। त्यही हो, अब आउँदैछन्। अनि त्यहाँ गइसके एकदम बबाल त्यहाँ तरिकाले देखाउनु पर्ने हुन्छ, देखाउँछु होइन कस्तो छ। अनि हाम्रो ठाउँ यस्तो भिलेजहरू होइन बबाल तरिकाले। ल अहिलेको लागि यति। अनि त्यहाँ पुगिसके यसो देखाउँला है। टक्क अब हिँडेको त के बनाउनु होइन, अब बोलेको नि त्यही बनाउनु हुन्न, ठाउँ चाहिँ देखाउनु पऱ्यो नि त होइन। नयाँ नयाँ केही नयाँ कन्टेन्ट देखाउनु पऱ्यो नि त, त्यो बोलेको त जहिले हुन्छ नि त। त्यो सो अहिलेको लागि यति नै गरौँला। सो गाइज हामी अहिले ठुलो ढुङ्गा आइपुगिसकेको छौँ होइन। अनि यहाँ पुरै हरियाली सरियाली छ एकदम। अनि हामी चाहिँ अलिक अगाडि छौँ केटाहरूको ग्याङको होइन यहाँ। अनि केटी लेडिजहरू चाहिँ पछाडि आउँदैछन् तिनजना। अनि टक्कसँगले अब यहाँ माथि गएर चिलमा बस्नुपर्ने हुन्छ। अनि यहाँबाट भ्यू चाहिँ एकदम बबाल देखिन्छ होइन, एकदम फेमस ठाउँ हो यो भनेको, ठुलो ढुङ्गा भन्दा नि हुन्छ। त्यही थियो पहिले एउटा ढुङ्गा थियो, त्यसलाई नै अब मोडिफाई गरेर अहिले यस्तो बनाइदिएको छ पुरै होइन। अनि मूर्तिसुर्ती राखेर एकदम राम्रै बनाएको छ, तर नेचुरल पनि बबाल थियो होइन। मलाई चाहिँ नेचुरलै मनपर्छ योभन्दा चाहिँ, नेचुरलै बबाल लाग्थ्यो। पहिले आउँथ्यो पिकनिक सिकनिक खाइन्थ्यो यहाँ होइन, एकदम बबाल थियो। अहिले त अब रेलिङ सेलिङ हालेछ। अनि यहाँ त क्राउड पनि धेरै रहेछ अहिले, अब दसैँको बेला धेरैजना रहेछन्, त्यही पनि एकचोटि जानैपर्छ होइन। धेरै रहेछ यहाँ त फोटोसोटो खिच्ने अब हुन्छ नि अब यहाँ। त्यो गाइज यहाँबाट इन्ट्री हो, हामी छिरिसकेका छौँ टक्कसँगले। यहाँ क्राउडहरू पनि क्राउड धेरै छन्, यहाँ क्राउडहरू छन् होइन, नाचगान पनि चलिरहेको छ। सो गाइज फाइनली पुगिसक्यौँ। अब यहाँबाट एकदम बबाल भ्यू देखाउँछु म एउटा होइन, ट्याक्क सिनेमेटिक हान्छु एउटा। ल अहिले अब हेर्दै गरौँ के के हुन्छ यहाँ रमाइलोहरू। अनि त्यही हो गाइज। ल यहाँको भ्यू कस्तो लाग्यो त? बबाल छ होइन, एकदम बबाल छ। कहाँ हल्लिनु यहाँ यस्तो मजा छ, तर मलाई त नेचुरलै मनपर्छ यहाँ।
ओभर मेकअप भयो क्या, ओभर मेकअप।
बरु मलाई त यो पहिले यो ढुङ्गा मात्रै थियो, एकदम बबाल थियो। त्यही पनि अब काठमाडौँ बसेको मान्छेहरूलाई चाहिँ यस्तो हेर्दाखेरि एकदम चिल हुन्छ। हेरौँ यहाँको भ्यू होइन, बबाल यस्तो हरियाली। कस्तो लागिरहेको छ त यहाँ मम्मी?
एकदम दामी लागिरहेको छ, रहेछ न।
पसिनै पसिना भएर आएको छ होइन। कस्तो आज यहाँ म पनि 2 वर्ष पछि आएको यहाँ, यो बन्नेबाट आएको थिइनँ होइन। अनि पहिले चाहिँ अब यहीँ धेरैचोटि आएको हो। अब गेम त्यहाँ गेम हुन्छ फुटबल होइन, अब गेममा पनि आउनुपर्ने हुन्छ, गेम पनि देखाउँला होइन, फोहोर पनि आएकै हो गेम त। अनि अहिले चाहिँ अब अलिक राम्रै तरिकाले हाल्नुपर्छ होइन। अनि यहाँ बबाल एकदम हावा पनि बबाल आउँछ, हरियाली एकदम बस्न नेचुरल होइन, नेचरमा बस्दाखेरि कस्तो हुन्छ, बबाल हुन्छ। सो हेरौँ अब यहाँको हल्का सिनेमेटिक हान्छु अनि हेरौँ त्यही हो। सो गाइस हामी यहाँबाट अब फर्किसकेको छौँ होइन। त्यहाँको भ्यू कस्तो लाग्यो कमेन्ट दिनु होइन। अनि बबाल सिन यसो सिनेमेटिक हालेको छ, हल्का थोरै मात्रै हालेको छ होइन। अनि त्यो यसो मिलाएर त्यही भ्लगमै हालिदिन्छु, छुट्टै सिनेमेटिक भिडियो त बनाउँदिनँ म, अलिकति हल्का बनाएको छु होइन। त्यही यसो अलिकति म्युजिक लगाएर हाल्नु पर्ला। अनि अब यहाँबाट तलतिर गुम्बा थियो, अघि गुम्बा देखाउनु पाइनँ, त्यहाँ गुम्बा पनि देखाउँला। अनि त्यहाँबाट सिधै फेरि तल मावल जान्छौँ, अनि त्यहाँ यसो खाजा खाएर अनि त्यहाँबाट बाटो लाग्नुपर्ने हुन्छ, घर जानुपर्ने हुन्छ होइन। सो गाइस अब हेरौँ त्यहाँ गुम्बा गइसकेको देखाउँछु ल। सो गाइस गुम्बा चाहिँ त्यस्तो ठुलो त छैन, हल्का सानो, काठमाडौँको जस्तो छैन गुम्बा, सानो छ यो गुम्बा होइन। ए यहाँ चाहिँ अलिक ठुलो गुम्बा चाहिँ अलिक माथितिर छ, तर यहाँ चाहिँ धेरै माथि हो। यहाँ चाहिँ सानो सानो अब गुरुङहरू छ नि त, यो समुदाय गुरुङ समुदाय पनि हो क्या, यो माथि गुरुङ, त्यो माथि चाहिँ सेखा भन्छ, सेखा चाहिँ पुरै गुरुङ समुदाय हो। त्यहाँदेखि गुम्बा चाहिँ हल्का यस्तो हुन्छ नि त, अब त्यही हिसाबले बनाएको छ होइन। अनि बाटो त यहाँको खत्तम बनाउँदै गरेको हो कि के भएको होइन, पुरै खत्तम छ। अनि यहाँ फोटोहरू खिच्दा एकदम बबाल छ, सिनहरू त एकदम बबाल आउँछ, त्यो भने आनन्द आउँछ, माइन्ड फ्रेस हुन्छ होइन। अनि अब त्यो साइड गाइस अब मावलतिर फर्किन्छौँ, अनि त्यहाँबाट